सरकारले चालु आर्थिक वर्षको बजेटमा आगामी 10 वर्ष IT क्षेत्रले 30 खर्बको निर्यात गर्ने लक्ष्य राखेको छ। यसबाट 5 लाख प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी सृजना गर्ने वक्तव्यमा छ। फागुनसम्मको तथ्याङ्क अनुसार नेपालले 14 अर्ब 30 करोड रुपैयाँको सूचना प्रविधि सेवा निर्यात गरेको छ। नेपालको जीडीपीमा 1.5% योगदान गरेको IT क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको आधार स्तम्भको रूपमा स्थापना गर्ने र एआईको विकास र नियमनका लागि व्यवस्था गर्ने घोषणा गरियो। हाल नयाँ बजेटको तयारी गर्दा यसमा धेरै काम भएको देखिँदैन। अध्यादेश मार्फत आएको कानुनले सूचना प्रविधि कम्पनीलाई विदेशमा शाखा खोल्न अनुमति दिए पनि कार्यान्वयन भइसकेको छैन। सरकारले एआईको अवधारणा पत्र सार्वजनिक गरे पनि कानुन बनाइसकेको छैन। सरकारले यस क्षेत्रमा बजेट बनाउँदा कस्तो तयारी गरिरहेको छ? नेपालले सूचना प्रविधि क्षेत्रलाई दिएको प्राथमिकता, अबको बजेटमा IT क्षेत्रलाई कसरी समेट्ने, एआई प्रयोग लगायतको सम्बोधन कसरी गर्ने?
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner iSTEAM Lab Private Limited. Innovating beyond boundaries.